जापानमा मैले विद्यार्थीहरूको ती बच्चा बच्चीहरूको हालत देखेको अवस्थालाई केलाएर हेर्नुहुन्छ भने मलाई लाग्छ तपाईँको चाहिँ त्यो अपराध नै हो, पठाउनु नै अपराध हो। प्लस टू गरेको विद्यार्थीलाई विदेश पठाउनु भनेको बाबुआमाले या दाजुभाइ जो घरको जेठो हुनुहुन्छ उहाँहरूको असक्षमता र त्यो चाहिँ एउटा खालको चाहिँ अपराध हो भन्ने कुराको मैले चाहिँ किन विश्लेषण गर्छु भन्दाखेरि त्यहाँ गएर ती 19 वर्ष 18 वर्षका छोरीहरूले गरेको दुःख, रुँदै हिँडेको अवस्था, कहीँ कतै भेटियो भने हात जोडेर हामीसँग एक हिसाबले तपाईँको चाहिँ मलाई काम दिनु न अङ्कल, मलाई यस्तो गर्नु न अङ्कल भनेर चाहिँ रोएको जुन त्यो आँसुहरू देखेको छु मैले। त्यस कारणले म त के भन्छु भने मेरो आफ्नो व्यक्तिगत धारणामा ती बच्चा बच्चीहरूलाई कमसेकम पनि ब्याचलर यही ठाउँमा गराइदिनुहोस्, सक्नुहुन्न भने काम पाइहाल्छन्, त्यस्तो यहाँ पनि नपाउने, यहाँ उहाँ गएर जति पाउँछन् त्यो सुरुमा त्यति काम यहाँ पनि पाउँछन्। उनीहरूलाई 28 घन्टाभन्दा बढी काम गर्न दिँदैन, त्यो इलिगल हो। त्यो अवस्था सिर्जना भएको थाहा पायो, उसले बढी काम गरेको थाहा पायो भने सिधै नेपाल आउनुपर्छ, उसको भिसा रिन्यू हुँदैन र लुकेर काम गर्ने हो। अब लुकेर गर्ने कुराहरू कति जटिल हुन्छन् र कति भयावह, कति निरीह हुन्छन् भन्ने कुरा त तपाईँहरूले पनि यहाँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसकारण त्यस्तो बाध्यता बनाएर बच्चा बच्चीले रहर गरे भन्दैमा नबुझेका बच्चा बच्चीलाई जबरजस्ती विदेश पठाउने क्रम नै गलत छ। त्यसकारण त्यहाँ ती छोरीहरू, ती साना बच्चीहरू, म त 18 वर्षको उमेर बढाएर आएको हो अङ्कल, म त यस्तो छ भनेर मैले कुनै काममा कसै कहीँ जुन परिचय गराइदिएर त्यो ठाउँमा पठायो भने 2 दिनमा कामबाट निकालिदिन्छ। किनभने उनीहरूसँग काम गर्ने कला छैन, सिप छैन, घरमा खानै नपकाएका, चियाइ नपकाएका बच्चाहरूलाई त्यसरी चाहिँ एउटा भेडाको हुलमा तपाईँको चाहिँ हुलिएको जस्तो लाग्छ मलाई। त्यसकारण यो चाहिँ रोकिनुपर्छ। त्यो देशको लागि पनि एकदमै तपाईँको चाहिँ देशको भविष्यको निम्ति असाध्यै अन्यायपूर्ण छ र त्यो बच्चा बच्चीहरूको भविष्यको बारेमा त एकदमै त्यसलाई मैले कुनै शब्दमा बयान गर्नै सक्दिनँ। र तपाईँको चाहिँ त्यसमा सक्सेस 70% होला, ती गएका मध्ये 70% सक्सेस होला, तर 30%हरूको लास हुन्छ। अब के गर्, सक्सेसलाई हेर्नुहुन्छ कि ती लास निरीहलाई हेर्नुहुन्छ?